तपाईँहरूलाई कसैलाई पनि सेयर गरेको थिइनँ। यिनीहरूको मोटाइपन हेरेर यिनीहरू मोटो पनि हुनु भएन, पातलो पनि हुनु भएन, होइन? ओइ के गर्दैछौ तिमीहरू? बुबु किन नदिएको आमा? अनि साथीहरू यो चाहिँ चारोको भाँडा है, यो चाहिँ डाइनोसरको अन्डा जस्तो देख्छ नि। आमा यस्तो हुन्छ यी, ल हेर्नुहोस् है यहाँ। हेलो एभ्रिवान, दर्शक नमस्ते, welcome back to my channel. अनि न्यू डे न्यू ब्लग लिएर आइसकेको छ साथीहरू। सधैँ मैले चाहिँ तपाईँहरूलाई होइन जहिले तहिले घुमेको भिडियो मात्रै बनाइरहेको थिएँ नि त। अब म कोरियामा बसिरहेको छु। कोरियामा चाहिँ कामको विषयमा मैले कहिले पनि देखाइरहेको थिइनँ, दुःख कस्तो हुन्छ भनेर देखाएको थिइनँ। सो अनि म चाहिँ एग्रिकल्चरमा हो, एग्रिकल्चरको चाहिँ बङ्गुर फार्ममा चाहिँ काम कस्तो हुन्छ भनेर तपाईँहरूलाई कसैलाई पनि सेयर गरेको थिइनँ होइन। प्रायः साथीहरूलाई थाहा छ होला यो विषयमा पनि। म चाहिँ आज तपाईँहरूलाई होइन डिटेलली म त्यसरी देखाउन नसके तापनि म तपाईँहरूलाई चाहिँ सर्ट फर्ममा होइन क्लिप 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 बनाएर चाहिँ तपाईँहरूलाई म बङ्गुर फार्मको विषयमा थोरै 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 जानकारी दिनेछु। किनभने अब जहिले तहिले किन खाना खाएको डुलेको मात्रै देखाउनु होइन, यहाँनिर चाहिँ यस्तो खालको काम पनि हुन्छ, दुःख हुन्छ नि हुन्छ, यस्तो खालको दुःख हुन्छ भनेर तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु साथीहरू। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ म चाहिँ होइन काम पुरा लागिरहेछ है। अहिले चाहिँ म ड्युटीतिर लाग्दैछु, एकदम उकालो छ, स्यासार फ्याफ्या भइरहेको छु म। माथि हो, यतापट्टि माथि जानुपर्छ होइन, अनि नुहाउनुपर्छ पहिला, नुहाएर त्यस पछाडि अनि ड्युटीको लुगा लाएर जानुपर्छ। यो लुगा लाएर जानु हुँदैन, फेरि गनाउँछ एकदम ठुस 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 गनाउँछ साथीहरू। छ। अनि यो नुहाएर अर्को लुगा लाएर जानुको कारण भनेको चाहिँ के हो भने अब रोगसँग चाहिँ एकदमै धेरै हामीले ध्यान दिनुपर्ने हुन्छ क्या। अनि त्यो चाहिँ अब रोग लाग्यो भने चाहिँ पुरै कम्पनी नै बन्द हुन्छ, लाखौँ करोडौँ अरबौँको घाटामा जान सक्छ। कम्पनी भयो भने हामी छौँ, त्यही भएर हामीले पनि सुरक्षा अपनाउनु पर्ने हुन्छ। सो साथीहरू हामीले चाहिँ यहाँनिर नुहाएर जानुपर्ने हुन्छ। अनि जानुभन्दा अगाडि चाहिँ फेरि यस्तो हुन्छ क्या, छुलकुन गर्ने,
출근. 다시 한번 대주시 출근 처리되었습니다.
यसरी छुलकुन गरेर आफ्नो फिङ्गर प्रिन्ट देखाएर मात्रै जानुपर्ने हुन्छ। सो गाइजहरू हामी चाहिँ नुहाएर आइसकेको छौँ यहाँनिर। अनि गोर्खेहरू लागिसक्यो, आर्मी ड्रेस लगाएर फौजमा अब लडाइँमा लागिसकेका छन्। अनि यहाँनिर हुनुहुन्छ हाम्रो अनिल मगर चाहिँ बिसीदोङको छादोन्साको क्याप्टेन।
ए यस्तो यस्तो
क्याप्टेन यता हेर्नु न, फेरि गर्नु न, के लगाइदिएर मतलब के सोल्टी के लगाइदिएला?
अरे लगाइदिएला अरे यहाँ।
हामी चाहिँ
यस्तो गरेर फेरि अगाडि यत्रो पोस्ट राखेर नि।
माइला दाई भनेर लाउनुपर्छ क्या। हामी चाहिँ माथि जाँदैछौँ होइन। अस्ति हिउँ सोरा यहाँनिर डेन्जरै भयो, हामीले सोरेर राखेको। घाम चाहिँ आज दामी लागिरहेछ है, घाम दामी लागिरहेको छ। अनि हाम्रो यता भाइलाई नदेखाउनु अरे, बिचरा शर्मिला भाइ छ होइन एकदमै धेरै। अब केही छैन, ठिकै छ।
जहिले तहिले हामी बाहिर घुमेको खाएको हिँडेको भिडियो मात्रै देखाउँछौँ होइन।
जहिले तहिले त्यही मात्रै देखाइरहेछ, तर
आज कोरियाको होइन रियालिटी के हो भनेर चाहिँ नि अब देखाउनु।
के हो त भन्दा हो नि त भनेर देखाउने हो होइन। हामी चाहिँ अब ड्युटीतिर लाग्दैछौँ। यहाँ चाहिँ दुईवटा डिपार्ट छ होइन। उहाँ चाहिँ अब तलको क्याप्टेन हो, उहाँको क्याप्टेन हो।
तल झुन्जाङ देखाउनु न उहाँ।
ए
अर्को याङजुइनिम
याङ जिङ भइसक्यो
अघि गइसकेको छ, गाडी कुदाउनु सिक्दै गइसकेको छ होइन। अनि हामी चाहिँ माथि जाँदैछौँ, उकालो छ होइन। एउटा उकाली ज्यानको भन्ने गाना चाहिँ यसो भनिदिनुहोस् न,
त्यो सुने जस्तो लाग्छ सोल्टी, तर ठ्याक्कै थाहा छैन।
थाहा छैन? ओके, टक्क लुगा हेर्नु न, अब जाडो मौसम छ होइन। आर्मी ड्रेस, कोरियाको आर्मी ड्रेस लगाएर भिड्नु गइएछ। अब माथि गएर चाहिँ अब चट्ट त मिनी भ्लग भनेको थिएँ यार, यत्रो लामो भइसकेछ।
मिनी भ्लग होइन, आज फुल भ्लग पनि बनाउने हो नि।
मिनी भ्लग हो, मिनी भ्लग।
तल आएर नि सुसी हान्नु पऱ्यो कि कसम सोल्टी आज होइन गुरुङ भाइ। खास बङ्गुर फार्मको चाहिँ नि सबैभन्दा गाह्रो काम के हो त भन्ने देखाउनु पऱ्यो नि त
हो अब गाह्रो काम त देखाउनु भएन, त्यसरी डिटेली रूपमा देखाउन सकिँदैन। माथिको चाहिँ अब बङ्गुरहरू यस्तो हुन्छ, सिस्टम यसरी हुन्छ, खाना यसरी दिन्छ होइन। अनि चाहिँ के भन्छ, बङ्गुर यस्तो यस्तो गरेर हामीले चाहिँ जन्माएको बङ्गुरलाई चाहिँ हुर्काएर त्यस पछाडि चाहिँ हामीले फुत्त तल फ्याँकिदिन्छौँ है भनेर, अनि तलपट्टिको डिपार्टलाई भनेर देखाउनु खोजे हो।
तेरो भेट्नु आयो भात खानु
ल यो डिपार्टको चाहिँ उहाँनिर हुनुहुन्छ ऊ ल्याप्टेनज्यू, यहाँनिरको चाहिँ डिपार्ट हेर्ने होइन।
हेत ल
त्यस पछाडि ऊ माथि, अझै माथि, त्यो माथिको चाहिँ म हो, मैले हेर्नुपर्छ।
गरेर
अब आज चाहिँ मान्छे हामी धेरै कम छौँ होइन।
दाना छैन
कम हुनुको कारण चाहिँ आज चाहिँ छुमाल हो। छुमाल भनेको चाहिँ हप्तामा दुईवटा चाहिँ बिदा बसेको हुन्छ। म चाहिँ शुक्रबार शनिबार बिदा बसेर आइसकेँ ड्युटीमा। अब लाग्यो है जल्दी बाई बाई, भरे भेटौँला भात खाने बेलामा। सो साथीहरू, यो चाहिँ हाम्रो अफिस हो होइन। यहाँनिर बसेर चाहिँ कफी सफी खाने अनि पानी खाने होइन। यहाँ कम्प्युटरको कामहरू हुन्छ। अनि यहाँनिर बसेर चाहिँ गफसफ गर्ने, आराम गर्ने होइन। अनि कामहरूको विषयमा के के छ त भनेर यहाँनिर देखाएको छ, मतलब लेखिदिन्छ होइन। यसो यसरी गर्ने, आजको दिनमा चाहिँ यसो यसो गर्ने, यसो गरौँला, यसरी मिलेर गरौँला, यो मान्छे यता जाऊ, यो मान्छे उता जाऊ भनेर भन्छ। आज चाहिँ कोरियनहरू छैन, छुमाल भएको कारणले गर्दाखेरि मान्छे छैन। अनि हामी चाहिँ सुत्नु चाहिँ यहाँ सुत्छौँ है, यी यस्तोमा। यहाँनिर चाहिँ बोइलर छ होइन, यतापट्टि चाहिँ बोइलर छ, यस्तोमा सुत्छौँ होइन। दुःखै छ, दुःखमा नमानिकन सुत्नुपर्ने हुन्छ। अनि एकछिन हो, एक घन्टा पनि हुँदैन, आधी घन्टा जति आराम गर्दाखेरि चाहिँ यसो सुत्ने गर्छौँ, जिउ ढल्काउने काम गर्छौँ होइन। अब सो भाइ आइसकेपछि चाहिँ हामी त्यस पछाडि काम गर्न जान्छौँ। म चाहिँ फुनमान्छा र जन्माउने डिपार्ट र चाहिँ भाले लगाउने डिपार्टमा पर्छु। सो अलराइट साथीहरू, तपाईँहरूलाई मैले चाहिँ होइन अब बङ्गुर फार्मभित्र हाउसभित्र आइसकेको छु। अनि यहाँ बङ्गुर हाउसभित्र चाहिँ कस्तो हुन्छ भने हेर्नुहोस् यहाँ ठ्याक्क अहिले यहाँनिर बङ्गुर खाली छ। यो यहाँभित्र यो के गोडा गरेर राख्ने गर्ने हुन्छ। यहाँनिर चाहिँ खाली छ, किनभने यहाँ खाली हुनुको कारण भने चाहिँ हाम्रो कम्पनी चाहिँ नयाँ बनाउँदैछ साथीहरू, सो त्यही भएर हो। अनि यी अहिले रहेको बङ्गुरहरू भनेको चाहिँ यति नै छ होइन, अहिले चाहिँ थोरै छ अहिले चाहिँ। अब यो डिपार्ट चाहिँ मैले हेर्छु। अनि ऊ त्यो भाँडा देख्दै गर्नुभएको भाँडाहरू चाहिँ यिनीहरू चाहिँ यिनीहरूले दाना खाने, यिनीहरूलाई दाना दिने त्यो भाँडाहरू हो। त्यो भाँडामा चाहिँ होइन यिनीहरूको मोटाइपन हेरेर, यिनीहरू मोटो पनि हुनु भएन, पातलो पनि हुनु भएन। मोटो भयो भने पनि तनाव हुन्छ, पातलो भयो भने पनि तनाव हुन्छ होइन। त्यही भएर यिनीहरूलाई चाहिँ ठिक्क अनुसार त्यो अनुसारले चाहिँ त्यहाँनिर दाना चाहिँ होइन कति केजी दिने त भनेर त्यो त्यहाँनिर चाहिँ मिलाउनु मिल्छ क्या तलमाथि गरेर। अनि त्यो लाइन देखिराख्नु भएको चाहिँ, त्यो देखिराख्नु भएको लाइन भनेको चाहिँ अब चारो त्यहाँनिर उताबाट घुमेर आउने चारो हो होइन। चारो घुमेर त्यहाँ अटोमेटिकली झर्छ त्यहाँ बटन थिचेपछि। अनि हामीले भनेको चाहिँ यसरी यसरी तानेपछि चाहिँ सबैलाई सरर दाना झर्छ क्या। सो गाइजहरू, यो डिपार्ट भनेको चाहिँ मैले हेर्ने डिपार्ट भनेको चाहिँ होइन प्रेग्नेन्ट बनाउने डिपार्ट हो होइन। अनि बोकाहरूसँग भिडाउने, जस्तै यो यिनीहरू चाहिँ प्रेग्नेन्ट भएकोहरू बङ्गुरहरू भयो होइन। अनि प्रेग्नेन्ट बनाउने बोकाहरू चाहिँ यहाँनिर छ है साथीहरू। यी यहाँ देख्न सक्नुहुन्छ, यी बोका, यो बोकाहरू यति ठुलो हुन्छ कि आमामामामा, यो स्टोनले पनि धान्न गाह्रो हुन्छ क्या, कहिलेकाहीँ त भचाएर निस्किन्छ क्या। अब के भन्नु, अब ठिकै छ केही छैन, अब त्यो कहिलेकाहीँ त्यो दुःख सुख भइ नै हाल्छ साथीहरू। सो यही नै हो मैले गर्ने काम चाहिँ होइन। सर्टकट फर्ममा मिनी भ्लग भनेको थिएँ होइन, सर्टकट फर्ममा देखाउँदैछु। अनि मैले चाहिँ यहाँबाट नयाँ बङ्गुरहरू आएको बङ्गुरहरूलाई चाहिँ प्रेग्नेन्ट गराएर त्यस पछाडि चाहिँ मैले उता इम्सिन्सा डिपार्टमा लगेर चाहिँ जन्माउने डिपार्टतिर चाहिँ मैले 114 दिनमा जन्माउँछ त्यता डिपार्टतिर चाहिँ लगेर चाहिँ अनि चाहिँ त्यता चाहिँ जन्माउँछ। अब त्यो चाहिँ म तपाईँहरूलाई जन्माउने डिपार्टतिर लान्छु है त। सो अलराइट साथीहरू, म चाहिँ अब फुनमान्छाभित्र आइसकेको छु, जो चाहिँ बच्चाहरू चाहिँ जन्माइसकेको छ। जन्माइसकेको बच्चाहरूलाई चाहिँ होइन कसरी चाहिँ राख्छ भनेर यहाँ हेर्न सक्नुहुन्छ। यी भर्खर जन्माएको बच्चाहरू हो यिनीहरू होइन। यिनीहरू चाहिँ यो चाहिँ कालो बुङ्गुर भयो होइन, सेतो बुङ्गुर कालो बुङ्गुरहरू छ यहाँनिर चाहिँ होइन। अनि ऊ त्यहाँनिर सुतिरहेछ एउटा तातो भएर होइन, यसरी चाहिँ बालेर सुताउँछ होइन। यी यस्तो हुन्छ, यो सेतो सुँगुर चाहिँ यो हो होइन। ओइ के गर्दैछौ तिमीहरू? बुबु किन नदिएको आमा? बुबु किन नदिएको यिनीहरूलाई?
बुबु किन नदिएको यिनीहरूलाई? ल, यहाँनिर चाहिँ यस्तो हुन्छ होइन, फुनमान्सामा चाहिँ एकदम गुड गुड तरिकाको जन्माउँछ क्या। यी यिनीहरूलाई नै अब ठुलो सानोहरूलाई चाहिँ छुट्याएर यिनीहरूलाई चाहिँ अनि ठक्कसँगले राख्ने हो। यी यिनीहरूलाई चाहिँ जाडो भएछ, यहाँनिर बसिरहेको छन् होइन। यिनीहरूको चाहिँ अनि यो पुच्छर काटिदिन्छ होइन, अनि खसी गर्छ, खसी पार्छ यिनीहरूलाई, बोकाहरूलाई चाहिँ होइन। अनि यो कालो बङ्गुरहरूलाई चाहिँ त्यत्तिकै लगेर जान्छ। ऊ कानमा ट्याग हानिदिइरहेको छ। यो कानमा ट्याग हानिदिनु भनेको चाहिँ अब यिनीहरूको बङ्गुरको पहिचान हो होइन, उनीहरूको नाम जस्तै हो, नाम दिएको जस्तै। अनि त्यो ट्याग नहानेकोहरूको चाहिँ यस्तोमा कान काटेको छ क्या, ऊ त्यो सानो सानो देखिराख्नु भयो होला त्यो कान काटेको। यो कान काटेको भनेको चाहिँ यिनीहरूको नम्बर हो क्या, पहिचान हो। सो साथीहरू, यस्तै नै छ होइन। अब हेर्दाखेरि त सजिलो छ, तर एकदमै धेरै गाह्रो छ होइन, सजिलो त छैन। अब मेरो ड्युटीहरू चाहिँ कस्तो छ कस्तो छ भनेर खालि सोधिराख्नुहुन्छ मेरो साथीहरूले, घर परिवारहरूले। सो एक दुईजनालाई भए पनि होइन देखाइदिउँ भनेर चाहिँ मैले चाहिँ अनि तपाईँहरूलाई चाहिँ यसो ट्राई गर्दै गरेको हो मैले, अरू त केही पनि होइन। अनि यहाँनिर चाहिँ जन्माउनु लागेको डिपार्ट हो होइन। अनि यो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ कहिले जन्माउने भनेर होइन। यो चाहिँ 2 महिनाको 21 तारिकमा जन्माउने रहेछ होइन। यहाँनिर देख्न सकिन्छ 2 महिनाको 21 तारिकमा जन्माउने। यिनीहरू चाहिँ जन्माउनु लागेको बङ्गुरहरू हो। यिनीहरूलाई उताबाट चाहिँ मैले इम्सिन पारेर प्रेग्नेन्ट गरेर त्यहाँनिर बङ्गुरसँग, भाले बङ्गुरसँग जुदाएर त्यस पछाडि यहाँनिर पठाएको बङ्गुरहरू हो यिनीहरू चाहिँ। अनि त्यसपछि जन्माइसकेपछि चाहिँ त्यस्तो हुन्छ। अनि साथीहरू, यो चाहिँ चारोको भाँडा है। यो चाहिँ डाइनोसरको अन्डा जस्तो देखिएको चाहिँ, यो डाइनोसरको जस्तो अन्डा देखिने चाहिँ यो चाहिँ चारोको भाँडा हो। यो चारोको भाँडा। अनि पुरा यहाँ दाना चलाइरहेको छ होइन, तपाईँहरूलाई देखाइदिन्छु। दाना चाहिँ यहाँबाट, ओइ झन्डै चिप्ल्यो यार, यी यसरी जान्छ क्या, सर यहाँबाट घुम्दै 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 अनि भित्र जाने हो। यो लाइन हुँदै यसरी घुमेर जान्छ है साथीहरू। ल, अब मैले तपाईँहरूलाई छादनसा डिपार्ट भनेको चाहिँ अब त्यहाँबाट चाहिँ 21 दिन भएर चाहिँ यहाँनिर चाहिँ पठाउने गर्छ। अनि यहाँनिर गएपछि चाहिँ यहाँनिर चाहिँ कसरी ठुलो हुन्छ त, त्यहाँनिर कसरी पाल्छ त, त्यो तपाईँहरूलाई म सानो क्लिप देखाउँछु है त। सो म जाँदैछु है साथीहरू, अब तपाईँहरूलाई म छ्याट्ट देखाउँछु। यहाँनिर यो जुत्ता लाउनु पऱ्यो यसरी होइन, किनभने रोग सर्न सक्छ होइन। त्यहाँबाट पठाएको बङ्गुरहरू चाहिँ होइन यी यस्तो हुन्छन्। आमा, यस्तो हुन्छ यी। ल हेर्नुहोस् है, यहाँनिर चाहिँ यसरी अब माउ बिना, यो चाहिँ माउ बिना हुर्किन्छ। अनि यो बिरामी भएको बङ्गुरलाई चाहिँ यसरी बाहिर राखिरहेको छ। यो चाहिँ माउ बिनाको बङ्गुरहरू हो होइन। अब यसले चाहिँ चारो खान्छ क्या, चलिरहेको खटङ टुङ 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 आवाज आइरहेछ नि। त्यो अघि बाहिरको तपाईँहरूलाई देखाएको थिएँ नि मैले, त्यो चारो यहाँभित्र जान्छ भनेर। यो त्यो पाइपबाट यहाँ सर्र यो भाँडामा झर्छ। अनि यिनीहरूले चाहिँ यहीँ अनुसारकोले यसरी खान्छ क्या। अनि पानी खाने, यसरी पानी खाने यो पाइप हो। यहाँबाट चाहिँ सर्र यहाँनिर पानी झर्छ, यहाँनिर खान्छ। ल साथीहरू, यही नै हो होइन। योभन्दा पनि अझै कति अलिक अलिक सानो पनि बङ्गुरहरू पनि हुन्छ। यहाँ चाहिँ एकदमै धेरै तातो छ क्या, कति डिग्री हो यहाँनिर त, आम्मामा गर्मी हुन्छ त अनि। हेत्तेरिका, यहाँ त गर्मी छ यार, एकदम तातोमा राख्नुपर्छ क्या। कति डिग्रीमा राख्नुपर्छ भनेर तपाईँहरूलाई देखाउँछु है म एकछिनै। यहाँ कता छ हौ यसको, ए यहाँ रहेछ। यी हेर्नु त, आम्मामा, 27.6 डिग्रीमा राख्नुपर्छ। यस्तो तातो हुन्छ साथीहरू, त्यत्तिकै पनि पसिना निस्किन्छ कि, पटपट पट पसिना निस्किन्छ। ए यस्तो छ है। ल यहाँनिर चाहिँ होइन, अब बिसिदोङको भयो होइन, बिसिदोङ भनेको दुईवटा तिनवटा डिपार्ट छ। अब यहाँबाट पनि फेरि यो छादन्सा भन्छ, यहाँबाट पनि अझै ठुलो उतापट्टि अब चाहिँ त्यो बेच्नुको लागि पठाउनुको लागि चाहिँ रेडी गर्दै गर्दै लगभग लगभग गर्दै गरेको ठाउँहरू चाहिँ अनि उतातिर छ है। अनि त्यस पछाडि त्यो सानो सानो बङ्गुरहरू यहाँबाट चाहिँ उता गइसकेपछि चाहिँ रेडी गरेर राख्ने भनेको चाहिँ यसरी राख्छ यी। सबै यहाँनिर सफा गरेर क्लिन पारेर यहाँ सुते पनि हुन्छ, सुते पनि हुन्छ यहाँनिर। एकदम क्लिन पारेर राख्छ सुसेगिरी गरेर होइन। अनि यस पछाडिको भनेको चाहिँ एकदम ठुलो भनेको चाहिँ अब चाहिँ भयो है, अब यिनीहरूलाई बेच्नुपर्छ है भनेपछि चाहिँ अर्को डिपार्टमा लान्छ फेरि, उतापट्टिको डिपार्टमा लान्छ। सो यति नै देखाएँ मैले साथीहरू तपाईँहरूलाई होइन। सो साथीहरू, त्यही नै हो भिडियो चाहिँ होइन। तपाईँहरूलाई मैले यति नै जानकारी दिन सक्छु, किनभने अब यहाँभन्दा ज्यादा देखाउन थालेँ भने चाहिँ अब अलिकति कम्पनीलाई पनि अप्ठ्यारो हुनसक्छ, अनि कम्पनीको मान्छेहरूलाई पनि अप्ठ्यारो हुनसक्छ। अब काम गरिरहेको ठाउँमा तैँले भिडियो बनाइस् भन्नु पनि सक्छ होइन, अलिकति समस्या नै छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो त होइन? अनि यदि यसबाट अलिअलि जानकारी पनि पाउनुभयो होला, यस्तो हुँदो रहेछ भनेर कोरियामा होइन। अनि कसैलाई इच्छुक हुन्छ नि त, कोही कोरिया आउनु लागेको मान्छेहरू साथीहरू हुनुहुन्छ भने चाहिँ होइन, एग्रिकल्चरमा यस्तो हुन्छ, एग्रिकल्चरको लाइफ स्टकमा चाहिँ होइन, बङ्गुर फार्ममा चाहिँ। सो अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै अर्को भिडियो फेरि यसरी नै लिएर आउँछु होइन भन्दै अहिलेलाई चाहिँ बिदा हुन्छु है त। Bye bye guys.